यही मिति 2074 साल कार्तिक 22 गते बुधबारका दिन लेटाङ उद्योग वाणिज्य सङ्घको 21औँ साधारण सभा समापन भएको छ। उद्योग वाणिज्य सङ्घको निर्माणाधीन भवनमा भएको साधारण सभामा प्रमुख अतिथि मोरङ जिल्ला क्षेत्र नम्बर 9 का पूर्व सांसद डिकबहादुर लिम्बू, वरिष्ठ अतिथिमा यसै नगरपालिकाका प्रमुख शङ्कर राईको उपस्थिति थियो। त्यस्तै अतिथिहरूमा लेटाङ नगरपालिकाका उपमेयर कृष्ण कुमारी निरौला, विभिन्न राजनैतिक दलका नेता, बुद्धिजीवी, समाजसेवी, प्रहरी, पत्रकार र व्यापारीहरूको उपस्थिति रहेको थियो।
र त्यसैगरी सदस्य चित्रबहादुर राणा मगरज्यू, त्यसैगरी सदस्य पप्पु कुमार शाह, त्यसैगरी सदस्य युवराज तिम्सिनाज्यू, त्यसैगरी सदस्य विक्रम चापागाईँज्यू, त्यसैगरी सदस्य हंसबहादुर इजमज्यू, त्यसैगरी सदस्य खेमकुमारी खान ठकुरीज्यू, त्यसैगरी अतिथि श्री घनश्याम खतिवडाज्यूलाई पनि म आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि श्री उपेन्द्र घिमिरेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लेटाङ नगरपालिका वडा नम्बर 2 का अध्यक्षज्यू तथा यस सङ्घका सल्लाहकार तेज प्रसाद तिम्सिनाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी लेटाङ नगरपालिका वडा नम्बर 3 का अध्यक्ष तथा यस सङ्घका महासचिव श्री देवराज चामलिङज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यस सङ्घका सल्लाहकार ईश्वरी प्रसाद कोइरालाज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माधव सुब्बाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लेटाङ नगरपालिका वडा नम्बर 3 का नमुना सामुदायिक वन उपभोक्ता समितिका प्रतिनिधि पुङ्गबहादुर राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कीर्तिमान सामुदायिक वनका अध्यक्ष जयबहादुर तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी पूर्व अध्यक्षज्यू तुलसी हरि श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इसाई एकता समाज लेटाङका अध्यक्ष बीबी कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस सङ्घका सल्लाहकार अंशुपति विश्वासज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि शङ्कर राईज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यस प्रमुख अतिथिज्यूको आगमन भइरहेको छ। आजका हाम्रा प्रमुख अतिथि पूर्व माननीय सांसद डिकबहादुर लिम्बूज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको स्वागतको लागि गडगडाट तालीले स्वागत गरिदिनु हुन लागि पनि म अनुरोध गर्दछु।
र यसैगरी पूर्व अध्यक्ष, लेटाङ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष वेदेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दीपक चन्द्र राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस सङ्घका वर्तमान उपाध्यक्ष खड्गबहादुर श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ यहाँहरूलाई। समयको अत्यन्तै व्यस्तताले गर्दाखेरि हामीले बोलाएका हाम्रा अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको समय अत्यन्तै छोटो रहेको हुँदाखेरि म यहाँ शुभकामना मन्तव्यका लागि निमन्त्रणा गर्दैछु। जातीय व्यापार प्रबन्धक समितिका सचिव कुबेर पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हजुरले अगाडि आइदिनुहुनेछ। र धन्यवाद। धन्यवाद।
लेटाङ उद्योग वाणिज्य सङ्घको प्रतिवेदन संस्थाका अध्यक्ष, सचिवहरू, कोषाध्यक्ष र लेखाको तर्फबाट पनि प्रस्तुत भएको छ।
लेटाङ उद्योग वाणिज्य सङ्घको यो 21औँ साधारण सभामा अध्यक्षता गरिरहनुहुने यस संस्थाका अध्यक्ष मित्रप्रसाद धुमलीज्यू, आजको प्रमुख अतिथिज्यू, भूपू सांसद डिकबहादुर लिम्बूज्यू र विशिष्ट अतिथि लेटाङ नगरपालिका मेयर शङ्कर राईज्यू र प्रमुख अतिथि ज्यूहरू, प्रमुख ज्यूहरूमा लेटाङ नगरपालिकाका उपमेयर कृष्ण कुमारी निरौलाज्यू र यस संस्थाका सल्लाहकार, आजको विशेष अतिथि घनश्याम खतिवडाज्यू र त्यसै गरी विशेष अतिथि ईश्वरी प्रसाद कोइरालाज्यू र विशेष अतिथि उपेन्द्र घिमिरेज्यू र यस संस्थाका सल्लाहकार तथा वडा अध्यक्ष, 2 नम्बर वार्ड वडा अध्यक्ष तेजप्रसाद तिमिल्सिनाज्यू र यसै नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा यस उद्योग वाणिज्य सङ्घका महासचिव देवराज चामलिङज्यू र यस नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष कार्कीज्यू र पूर्वी प्रेरणा शिक्षालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू र राजनीतिक दल नेपाली काङ्ग्रेसका अध्यक्ष तथा प्रतिनिधिज्यू, नेकपा एमालेका अध्यक्ष तथा प्रतिनिधिज्यू र पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र इलाका प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र वन सामुदायिक वनहरूबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र लेटाङ उच्च माविका प्रधानाध्यापक श्री प्रसाद ढकालज्यू र यस कार्यक्रमलाई सफल तुल्याउनको निम्ति यहाँ लेटाङ स्थित जति पनि उद्योग व्यवसाय व्यापारी वर्गहरू र अनि आज यस कार्यक्रममा पाल्नुहुने सुरक्षाकर्मी तथा पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा म हार्दिक स्वागत साथै म धन्यवाद दिन चाहन्छु। किनभने आज यस लेटाङ उद्योग वाणिज्य सङ्घको यो वार्षिक कार्यक्रम एउटा हामी प्रत्येक वर्ष मनाउँदै आएका एउटा हाम्रो पर्वको रूपमा मान्दै आएका छौँ र यो वार्षिक कार्यक्रममा आजसम्म तपाईँहरूले यो वर्तमान समितिलाई चयन गरेर जुन हामीलाई जिम्मेवारीहरू दिनुभएको थियो र त्यो हामीले पाएका जिम्मेवारी के कस्तो प्रकारले हामीले वहन गऱ्यौँ र यो वर्षभरि हामी यस समितिले गरेका क्रियाकलापहरूको बारेमा आर्थिक सम्बन्धी, भौतिक कुराहरू सम्बन्धी र अन्य विभिन्न कुराहरूको बारेमा छलफल गरी निर्णय गर्नको निम्ति र यहाँहरूलाई प्रस्तुत गरेर यस संस्थाको गतिविधिहरू सबैलाई जानकारी गराउनको निम्ति आज यो साधारण सभाको आयोजना गरिरहेका छौँ र मलाई लाग्छ निश्चित पनि यहाँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ र यस संस्थालाई दिन प्रतिदिन उन्नति प्रगति गर्दै लैजानका लागि यहाँहरूले हामीलाई धेरै ठुलो सहयोग, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यो वर्ष भनेको हाम्रो यस लेटाङ उद्योग वाणिज्य सङ्घको भवन निर्माण वर्ष भएको कारणले हामीले अरू विभिन्न विकास कार्यहरूमा अगाडि बढ्न भन्दा पनि हामीले यस भवन निर्माण सम्बन्धी विशेष टार्गेट राखेर हामीले आर्थिक जुटाउने काम, भौतिक कुराहरू जुटाउने काम लगायत यी विभिन्न कुराहरूमा धेरै समय दिनु पर्यो र हामीले हालसम्म यहाँहरूको अथक परिश्रम, यहाँहरूको असल सुझाव र सल्लाह र यहाँहरूको आर्थिक सहयोगबाट र विभिन्न सङ्घ संस्था, उद्योगी, व्यापारी, व्यवसायी र शुभचिन्तकहरूको सहयोगबाट हामीले यो भवनलाई यो अवस्थासम्म धेरै ठुलो सल्लाह अनि सुझाव र सहयोग गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेका छु। र आज यहाँ हाम्रो स्थानीय निकायबाट उपमेयरज्यू र मेयरज्यूहरूको उपस्थिति र हाम्रो विभिन्न राजनीतिक दल अनि विभिन्न सङ्घ संस्था, विभिन्न उद्योगी व्यापारी साथीहरू र यहाँ सबै तह र तब्काबाट उपस्थित हुनुभएको छ। र यो संस्था भनेको हामी सबैको साझा संस्था हो र हामी सबैलाई यो आवश्यक पर्ने यो भवन थियो र यो भवन जब निर्माण हुन्छ र हाम्रो यस एरियामा, यस क्षेत्रमा रहेका हाम्रो विभिन्न सङ्घ संस्थाहरूलाई समेत पनि यहाँ भोलि कुनै कार्यक्रम गर्न ठुलो राहत र सहयोग पुग्नेछ भन्ने मैले आशा राखेको छु। यसै कारणले यहाँहरूले हामी थोरै समितिको एउटा ज्ञान बुद्धि विवेकले हामीलाई यो कामलाई पुरा गर्नको निम्ति हामी असमर्थ छौँ होला। यो उद्योग वाणिज्य सङ्घद्वारा यस लेटाङ क्षेत्रमा गर्नुपर्ने धेरै कार्यहरू, धेरै कामहरूको आवश्यकताहरू छ वार्षिक साधारण सभामा छौँ र आजको हाम्रो अध्यक्षज्यूको प्रतिवेदनबाट र महासचिवज्यूको प्रतिवेदनबाट र हामीले गरेका, अहिलेसम्म गरेका र हामीले गर्नुपर्ने र अब आउने दिनमा गर्दै लैजाने कार्यक्रमहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु नै हुनेछ। र म यो छोटो एउटा शुभकामना स्वागतको समयमा मैले यहाँहरूलाई यही कुराहरू भन्न चाहेँ र यो अन्त्यमा यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन यहाँले जस्तोसुकै अवस्था परिस्थितिहरू, आफ्नो घरको व्यस्तता, विभिन्न कामको व्यस्ततालाई पनि पर राखेर यहाँ उपस्थित भइदिनु भएको छ। आजको कार्यक्रमलाई शोभा बढाएर सफल तुल्याइदिनुको निम्ति यहाँ उपस्थित हुनुभएको छ। त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र साथै यो आगामी आउने जुन हाम्रो चाडपर्वहरू के कति छ, यी बाँकी रहेका चाडपर्वहरूको पनि मङ्गलमय हार्दिक शुभकामना दिँदै मेरो यो छोटो शुभकामनाको दुई शब्द यहीँ नै राख्न चाहन्छु। हुन्छ, यहाँहरू सबैमा धन्यवाद, नमस्कार।
धन्यवाद वरिष्ठ उपाध्यक्ष तथा यस कार्यक्रमका संयोजक गजेन्द्र खान ठकुरीज्यू।
लेटाङ उद्योग वाणिज्य सङ्घको 21औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, छिमेकी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, सुरक्षा निकायका प्रमुख वा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, शाखा संयोजक तथा मोरङ व्यापार सङ्घका प्रतिनिधिज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संरक्षकहरूमा उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। लेटाङ बजार पूर्व पश्चिम राजमार्गदेखि 8 किलोमिटर उत्तरमा रहेको चोरे पहाडको काखमा रहेको सुन्दर एवं प्राकृतिक स्रोत र साधनले भरिपूर्ण भएको उत्तरी मोरङ धरकुटा पाथरको प्रमुख व्यापारिक केन्द्र हो। यस क्षेत्रमा उद्योग व्यापारको प्रशस्त मात्रामा सम्भावना रहेर पर्यटन उद्योगले छुट्टै पहिचान पुर्याउन सक्ने चेपाले डाँडा, राजारानी पोखरी, मिग्लाजोग पहाड, झोलुङ्गे पुल, सिंहदेवीको चिया कफी, सुपारी खेती, अमरिसो, अलैँची उत्पादनहरू निर्यात गर्न सकिने प्रमुख केन्द्रको रूपमा रहेको छ। यस क्षेत्रको समग्र विकासमा हामीले उद्योग वाणिज्य सङ्घ मार्फत महत्त्वपूर्ण योगदान पुर्याइरहेको र थप योगदान पुर्याउन पर्ने आवश्यकता रहेको छ। लेटाङ क्षेत्रका व्यापारीहरूको हक हित र सामाजिक क्रियाकलापमा योगदान दिने हिसाबले विक्रम सम्वत 2046 सालमा स्थापित व्यापार प्रबन्ध समितिले यस क्षेत्रमा व्यापारीलाई सहयोग पुर्याउँदै आएको कुरा विदितै छ। व्यापार प्रबन्ध समितिका क्रियाकलापलाई थप प्रभावकारी बनाउनको लागि मोरङ व्यापार सङ्घको शाखाको रूपमा यस व्यापार प्रबन्ध समिति स्थापना हुन पुग्यो र यसलाई एउटा कुशल अभिभावकको भूमिका मोरङ व्यापार सङ्घले निरन्तर रूपमा गरिरहेको छ। विगत 3 वर्ष अगाडि नेपाल सरकारको नगरपालिका घोषणा कार्यक्रमले लेटाङ गाविस र भोगटेनी गाविसलाई जोडेर लेटाङ भोगटेनी नगरपालिका घोषणासँगै लेटाङ व्यापार प्रबन्ध समिति पनि जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता भई उद्योग वाणिज्य सङ्घमा रूपान्तरण भएको कुरा आज यस सम्मानित साधारण सभामा सगौरव म अवगत गराउन चाहन्छु। व्यापार प्रबन्ध समितिले लेटाङलाई उद्योग वाणिज्य सङ्घमा दर्ता गराउनको लागि महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने व्यक्तिहरू मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन मोरङ, लेटाङ भोगटेनी नगरपालिका कार्यालय र अन्य सम्बन्धित निकायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यस लेटाङ उद्योग वाणिज्य सङ्घमा 730 जनाभन्दा बढी सदस्य रहेको कुरा यस सम्मानित हलमा म जानकारी गराउन चाहन्छु। आज यस लेटाङ उद्योग वाणिज्य सङ्घले लेटाङ नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI को सदस्यता समेत प्राप्त गरिसकेको छ। लेटाङ क्षेत्रको विकास एवं सामाजिक क्रियाकलाप, आर्थिक क्रियाकलापमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भई आएको कुरा अवगत गराउन चाहन्छु। यसै गरी लेटाङको व्यापार उत्पादन प्रवर्धनको लागि र भवन निर्माण स्रोतको लागि लेटाङ महोत्सव व्यापार मेलाको आयोजना गर्नुपर्ने आवश्यकता रहेछ।
यसै गरी लेटाङमा पशु बजार साप्ताहिक रूपमा शनिबार मात्र लाग्ने शनिबारे बजारलाई अब मङ्गलबार पनि लगाउनु पर्ने र सोको लागि बारेमा नगरपालिकासँग सामान्य सहमति समेत भइसकेको र लेटाङमा कृषिजन्य उत्पादनको बिक्री प्रबन्धन र भण्डारणलाई व्यवस्थित गर्नको लागि सरकारवाला पक्षहरूसँग सहकार्यमा कृषि बजार व्यवस्थापन आजको अर्को चुनौती रहेको छ। यसै गरी बजारमा सुरक्षा कायम गर्न र आपराधिक गतिविधि कम गर्न बजारभित्रका अन्य सडकहरू बजार सडकहरूमा समेत सडक बत्तीको विस्तार गर्नुपर्ने सङ्घको अर्को कार्य रहेको छ। त्यसै गरी सङ्घको कार्यक्षेत्रभित्र भडनी, बुधबारे, जाते, वारङ्गे, भोगटेनी क्षेत्रमा रहेका व्यवसायी साथीहरूको समस्या आवश्यकता परिपूर्ति गर्ने र उक्त स्थानहरूमा समुदायका आवश्यकता र सामाजिक विकासमा सङ्घले सहयोग र सङ्घको युनिट निर्माण गरी कार्य सम्पन्न गर्नुपर्नेछ। साथै लेटाङ नगरपालिकाको एक गाउँ एक उत्पादनको रूपमा लेटाङ क्षेत्रको मुख्य उत्पादन के हो सोको पहिचान गराउन विशेष उत्पादन गरी निर्यात गर्नुपर्ने आजको आवश्यकता रहेको छ र लेटाङ नगरपालिकाको सबै वार्डहरूमा सडक यातायातका साधनहरूको उचित व्यवस्थापन गरी सञ्चालनको लागि विशेष व्यवस्था मिलाउनको लागि समाजसेवी, व्यापारी तथा स्थानीय स्तरमा रहेका सङ्घ र सङ्गठनका सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, कर्मचारी भाइ एवं सम्पूर्ण व्यवसायीहरूलाई म विशेष धन्यवादसहित आभार व्यक्त गर्दछु। अन्त्यमा यस साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यूहरू, व्यापारी मित्रहरू एवं सम्पूर्ण पक्षलाई यस वाणिज्य सङ्घलाई सहयोग, सकारात्मक रचनात्मक सल्लाह सुझाव गरिदिनु हुन अनुरोध गर्दछु। साथै यो साधारण सभाको निम्तोलाई स्वीकार गरी संस्थाको गरिमा उच्च बनाइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै आउन लागेको उँधौली उँभौली, क्रिसमस, लोसार लगायतका पर्वहरूको शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरी अब हाम्रो प्रतिवेदन वाचन गर्ने क्रममै छौँ हामी र म यस सङ्घका महासचिव श्री देवराज चामलिङ,
कार्यक्रम सञ्चालक संस्थाका सचिव वेदरथी, आज हामी लेटाङ उद्योग वाणिज्य सङ्घको 21औं साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। सर्वप्रथम त आफ्नै भवनमा यो पहिलो ऐतिहासिक साधारण सभा गर्न पाउँदाखेरि लेटाङका प्रत्येक नागरिकले गर्व गर्नुपर्छ। हामी आग्रह गर्न चाहन्छौँ कि व्यापारीको मात्र होइन, प्रत्येक लेटाङवासीको सहयोगको बावजुद यो भवन आजको यो स्थितिसम्म आइसकेको छ। यसैले पनि यो ऐतिहासिक साधारण सभा ऐतिहासिक सम्मेलन भन्दा फरक नपर्ला। अध्यक्षज्यूको प्रतिवेदनले धेरै कुराहरू बोलिसकेको छ। म आफ्नो प्रतिवेदनलाई जति सक्दो छोटोभन्दा छोटो रूपमा तपाईँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। लेटाङ उद्योग वाणिज्य सङ्घ लेटाङ नगरपालिका 21औं वार्षिक साधारण सभा। लेटाङ उद्योग वाणिज्य सङ्घको 21औं वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चासीन अतिथिज्यूहरू, छिमेकी उद्योगी वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, शाखा संयोजक तथा मोरङ व्यापार सङ्घका प्रतिनिधिज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, लेटाङ उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू र सम्पूर्ण उद्योगी व्यापारी मित्रहरूमा उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। लेटाङ उद्योग वाणिज्य सङ्घबाट सम्पन्न गरिएका कार्यहरू जसमा हामीले सल्लाहकार समिति गठन गरेका छौँ, जो प्रतिवेदन तपाईहरुको साथमा छ, त्यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ। यसैगरी लेखा समिति गठन हामीले गरिसकेका छौँ। यसैगरी मूल समितिबाट मनोनित गर्नुपर्ने कार्य समितिका साथीहरू, सदस्य साथीहरूलाई पनि हामीले मनोनित गरिसकेका छौँ। सँगसँगै आन्तरिक राजस्व कार्यालय विराटनगरबाट उत्कृष्ट कर बुझाउने सङ्घ मोरङ जिल्लामा नै पहिलो पुरस्कृतले लेटाङ उद्योग वाणिज्य सङ्घ आन्तरिक राजस्व कार्यालय विराटनगरबाट सम्मानित भएको अवगत पनि गराउन चाहन्छु। यसैगरी बैठक नम्बर 4 बाट भवन निर्माणका लागि कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूबाट आर्थिक सहयोग लिने हामीले प्रतिबद्धता पनि जाहेर गरेका थियौँ र तपाईहरुले यो आर्थिक सङ्कलनको सूचीहरू हामी भवन निर्माण सम्पन्न पश्चात हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ कि 5051 भन्दा माथिको रकमलाई हामीले शिलालेखमा अभिलेख राख्ने प्रतिबद्धता पनि जाहेर गरेका छौँ र यो सम्पन्न पश्चात उद्घाटन समारोहमा हामी त्यो तपाईहरुलाई राखेर देखाउनेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यसैगरी भवन निर्माण अनुगमन समिति हामीले निर्माण गर्यौँ। यसैगरी बजार अनुगमन समिति, यसैगरी निर्माणाधीन भवनलाई आर्थिक सङ्कलनको एकदमै धेरै ज्यादाभन्दा ज्यादा आवश्यक परेकोले गर्दाखेरि आर्थिक सङ्कलन समिति पनि संयोजक यसै संस्थाका अध्यक्ष श्री मित्र प्रसाद विमलज्यूको अध्यक्षतामा संयोजकत्वमा हामीले आर्थिक सङ्कलन समिति निर्माण गरेका छौँ। यसैगरी 2074 3/7 गतेको बैठकमा 78 जना व्यापारीले दिएको निवेदनमाथि छलफल गरी सुहाउँदो किसिमको कर लगाउन नगरपालिकासँग छलफल गर्न लेटाङ नगरपालिका कार्यालय जाने गरी डेलिगेसन गएका थियौँ। यानि कि लेटाङ नगरपालिकादेखि लगाइएको करहरू होटल व्यवसायीहरूलाई र विशेष गरी होटल व्यवसायी साथीहरूलाई चाहिँ अत्याधिक कर भएको भन्ने जनगुनासो आएकोले गर्दाखेरि हामीले त्यो निर्णयसहित नगरपालिकामा डेलिगेसन पनि हामीले गएको जानकारी तपाईहरुलाई गराउन चाहन्छौँ। हाम्रो उद्योग वाणिज्य सङ्घमा प्रवेश गर्दा लाग्ने कर तपाईहरुले यो प्रतिवेदनमा हेर्न सक्नुहुन्छ। सल्लाह र सुझाव दिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैगरी यो प्रतिवेदनको अन्त्यमा म तपाईहरुलाई 2074 साल साउन महिनामा गएको अविरल वर्षाले राष्ट्रभरि नै जुन धनजनको व्यापक क्षति गर्यो, त्यसमा लेटाङ उद्योग वाणिज्य सङ्घले पनि आफ्नो एरियामा, आफ्नो क्षेत्रमा रहेको क्षति जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई पनि केही राहत सङ्कलन गरेको राहत हामीले वितरण गरेको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र वितरण गरेका सामग्रीहरू अन्त्यमा तपाईहरुको महासचिवको प्रतिवेदनको अन्त्यमा तपाईहरु हेर्न सक्नुहुन्छ, जो यस प्रकार छ। चामल 50 केजी प्लस 50 केजी 100 केजी, मुसुरी दाल 5 केजी, आयो नुन 5 केजी, रमफम 4 प्याकेट, त्रिपाल 1 थान, खाने तेल 1 लिटर। यसैगरी यस सँगसँगै लेटाङ उद्योग वाणिज्य सङ्घ परिवार र नेपाल बप्तिस्ट मण्डली परिषद बुधबारे बप्तिस्ट मण्डली परिवार र RBCA परिवार सहितले वितरण गरेको पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा आज हामी ऐतिहासिक साधारण सभा, ऐतिहासिक सम्मेलनको समापनको क्षणमा छौँ। यो वास्तवमा मैले अघि भनिसकेको छु, हामीले जुन भवनमा, आफ्नै भवनमा यो एउटा सभ्य कार्यक्रम गर्न हामीले सम्पन्न गर्न जुन हामीले उत्सुकताका साथ अगाडि बढिरहेका छौँ, तपाईहरुको साथ र सहयोग सदा सर्वदा रहिरहनेछ। र आफ्नो व्यस्त समयको बावजुद पनि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र व्यापारी बुद्धिजीवी आदरणीय मेरा अग्रज दाजुभाइ दिदीबहिनीहरूमा जुन समय दिएर यो कार्यक्रमलाई सफल बनाउन आफ्नो समय दिनुभएको छ, तपाईहरुलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
यस लेटाङ नगरपालिकाको उद्योग वाणिज्य सङ्घको 21औँ वार्षिक साधारण सभामा समन्वयक महोदय, साथै यस गरिमामय सभामा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, एवं उपस्थित सम्पूर्ण उद्योगी व्यापारी मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उद्योगी व्यवसायी साथीहरू, यस संस्था 20औं वर्ष पार गरी 21औं वर्षमा प्रवेश गरिरहेको अवस्थामा छ। यो समय अवधिभित्र बनेका थुप्रै कार्य समितिहरूबाट व्यापार व्यवसायी र संस्थाको हितमा काम गर्दै आइरहेको छ। यस संस्थालाई मजबुत बनाउन यहाँहरूकै उल्लेखनीय योगदान रहेको छ र आगामी दिनमा समेत सबैको उचित सुझाव सल्लाहको अपेक्षा राख्दै अब म कोष अध्यक्षको हैसियतले संस्थाको आर्थिक प्रतिवेदन पेश गर्न चाहन्छु। लेखा प्रशिक्षकको प्रतिवेदन यस प्रकार छ। श्रीमान अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ लेटाङ नगरपालिका 3 मोरङ, स्थायी लेखा नम्बर यति र हामीले लेटाङ उद्योग वाणिज्य सङ्घ लेटाङ नगरपालिका 3 मोरङको आयव्यय 73-74को प्राप्ति भुक्तानी आयव्यय र मसलन्द सहितको लेखा परीक्षण कार्य सम्पन्न गरेको छौँ र वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व उक्त संस्थाको।
त्यसैगरी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका अन्य अतिथिहरूले यस संस्थाको प्रगतिका लागि साथ सहयोग पुर्याउने र आगामी दिनहरूको लागि शुभकामनासहित आफ्नो मन्तव्य राख्नुभएको छ।
कार्यक्रम सञ्चालक तथा यस लेटाङ उद्योग वाणिज्य सङ्घका सचिव नेत्र प्रसाद निरौलाज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति मोरङ आदरणीय तथा एवं पूर्व सांसद डिकबहादुर लिम्बूज्यू, त्यसै गरी मञ्चमा आसीन मैले मान्नुपर्ने व्यक्तित्वजनहरू र सम्पूर्ण सबै यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण सबै लेटाङका बुद्धिजीवी तथा व्यापारी साथीहरूमा अथवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र म नगर प्रमुखको तर्फबाट सबैलाई धन्यवाद र सलाम गर्न चाहन्छु। आज हामी वास्तविक आज लेटाङ 20 वर्ष पछाडि जनताको प्रतिनिधि तपाईँहरूले पाउनु भएको छ। आज यो वास्तविक जनताको अधिकार र यो स्थानीय तह सरकारको अधिकार के के होला, अब हामीले आफ्नो कामहरू र आफ्नो सोचेका जस्ता कामहरू, विकासको कुराहरू, सबै कुराहरू गर्न सक्छौँ भन्ने जुन एउटा मनसा र विश्वासले जुन मत दिनुभएको छ, म सबैलाई धन्यवाद दिन पनि चाहन्छु। र विशेष जब एउटा हामीले
को प्रतिनिधि पाइसकेपछि केही साथीहरूले भन्ने गरेका छन्, केही साथीहरूले हामीलाई छुट्याउने काम पनि गरेका छन्। म त्यस्ता साथीहरूलाई निवेदन पनि मैले गरेका छु कि अब हामी जे जस्तो अवस्थामा पहिला भए तापनि होला, म कुनै पार्टीबाट उठेर जितेँ र हाम्रो उपमेयरजी हुनुहुन्छ, उहाँ कुनै पार्टीबाट उठेर जित्नुभयो, तर अहिले हामी 5 वर्षको लागि सबै जनताको लागि, सबै पार्टीको लागि होइन, अब हामीले जनताको काम गर्नुपर्छ। मैले त्यो साथीहरूलाई सन्देश पनि दिन चाहेको छु। अब केही साथीहरूले अब यो काङ्ग्रेसको मेयर, उपमेयर चाहिँ एमालेको, अरू साथीहरू केही चाहिँ अरू साथीहरू चाहिँ के गर्ने, अब मन खिन्न गर्नु पर्दैनन्। अब हामी सबै यो लेटाङमा भएको जनताहरू होस् अथवा सबै धर्म जातको साथीहरू होस्, सबैको एउटा प्रतिनिधिको प्रमुख बनाइदिनु भएको छ। म तपाईँहरूको विश्वासको कामहरू मैले गर्नेछु भन्ने खालको मैले प्रतिबद्धता पनि गर्न चाहेको छु। र विशेष आज जुन यो बजारमा व्यवस्थापन गर्नका लागि यस कार्य समिति अथवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष मित्र बिमालीज्यूसँग मेरो पटक पटक समन्वय अथवा छलफल भइरहेको छ। यसपालिको मात्रै बजारमा यसपालिको 2074 सालको विजय दशमी अथवा दीपावली छठ पर्वमा पनि हामीले उद्योग वाणिज्य सङ्घ र इलाका प्रहरी कार्यालय र एउटा नगरपालिकाको प्रमुखको हैसियतले हामीले मिटिङ गऱ्यौँ। अब यो देउसी भैलेलाई पनि र यो रातभरि हिँड्ने र व्यवस्था एउटा शान्ति सुरक्षा दिनुपर्छ भन्ने हामीले कायम गरेर हामीले पुलिस प्रशासन साथीहरूलाई भन्यौँ कि यो देउसे भैलेहरूको यो चाहिँ के भने कार्यक्रममा धेरै ढिलो हुँदा जाँदाखेरि चाहिँ झगडा भएर एउटा ठुलो दण्ड मच्याएर हत्या शुद्ध र मृत्युसम्म चाहिँ मुखमा पुगेको हाम्रो दुईजना बालबालिका अहिलेसम्म चाहिँ हामीलाई तथ्य र सत्य अहिले हामीसम्म आँखामा झलकै छ। तर त्यो खालको घटना नहोस् भनेर हामीले भन्यौँ, 10 बजेभन्दा 11 बजेभन्दा पनि उता लानु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई शान्ति सुरक्षा दिनुपर्छ भनेर हामीले लेटाङ बजारमा पहिला त्यो यसपालि 74 सालको विजय दशमीमा कुनै पनि घटना नघटिकन यो पर्वहरूमा हामीले उत्कृष्ट रूपले सँगले चाहिँ शान्ति सुरक्षा दिएर पनि यसलाई सम्मानका साथ हामीले यो दीपावली पनि मनाएको तपाईँलाई निवेदन पनि गर्न चाहन्छु। र एउटा कुरा आज मैले भन्नै पर्छ कि स्थानीय सरकारको तर्फबाट के तरिका आइरहेछन्, कस्तो नियमहरू आएको छ, कानुनहरू आएको छ भन्ने कुरामा अहिले आचार संहिताले हामीलाई निर्देशन दिएको छैन कि यो केन्द्रको र प्रदेशको निर्वाचन सम्पन्न भइसकेपछि एउटा यस्तो खालको अधिकार आएको छ कि अब यो लेटाङ उद्योग वाणिज्य सङ्घमा जति पनि यो चाहिँ के अरे विराटनगरबाट अथवा मोरङबाट आउने जुन करहरू उठाउने हुनेछ, यो करहरू मलाई लाग्छ कि स्थानीय तहमा उठाएर तपाईँले यहीँको विकास निर्माणमा समावेश गर्नुपर्छ भनेर एउटा निर्देशिका आएको छ। तर त्यो निर्देशिकाले के भन्ने गरेको छ, केन्द्र र प्रदेशको निर्वाचन सम्पन्न नभइकन र सरकार नभइकन अहिले तपाईँहरूले नगर्नुहोस् भन्ने खालको हामीलाई एउटा आदेश आएकोले गर्दाखेरि हामीले यो कार्यक्रमहरू अगाडि बढाउन सकेको छैनौँ। त्यसले गर्दा यो लेटाङ बजार अथवा लेटाङ नगरपालिकालाई अति सुन्दर, समृद्धि र एउटा नगरपालिका बनाउनको लागि यो दाहिने हात अथवा दाहिने हातको रूपको अङ्गमा आज लेटाङ उद्योग वाणिज्य सङ्घ सबै क्षेत्रतिर रहेको मैले महसुस गरेको छु कि मैले यो भवन बनाउँदै गर्दाखेरि यहाँ सबै उद्योग वाणिज्य सङ्घका साथीहरूले मिटिङ गरेर मित्र बिमालीज्यूको अध्यक्षतामा पठाइदिनु भएको रहेछ चिठी कि नगरपालिकाले के यो भवन निर्माण हाम्रो अपुरा भयो, केही सहयोग गरिदिनुपर्छ। मैले त्यो खालको चिठी पाइसकेपछि मैले यो भवनको यो चाहिँ के हो भने उद्योग वाणिज्य सङ्घका अध्यक्ष मित्रजीसँग मैले कुरा गरेँ। ए मित्र त यो त हाँस उठ्दो कथा भयो। उहाँले भन्नुभयो हाँस्दै, के भयो शङ्करजी भन्नुभयो। मैले सिधै भने यो नेपाल अधिराज्यमा उद्योग वाणिज्य सङ्घले यो लेटाङ नगरपालिकामा भएको विकासको समस्याहरू होस् अथवा बाढी पीडितमा र यो चाहिँ विपद कोषमा परेका जनता र नगरपालिकाहरूलाई अरू ठाउँ सहयोग गरिरहेछ। अब तपाईँले त मलाई पो सहयोग माग्नुभयो त नगरपालिकालाई भनेर हाम्रो छलफल भयो। उहाँले भन्नुभयो हाम्रो यो उद्योग वाणिज्य सङ्घ भर्खर चाहिँ दर्ता भए पनि जन्मे भए पनि हामी अहिले यसलाई स्थापित गर्ने समयमा र हामी त्यसमा लागेको।
साधारण सभा यो उद्योग वाणिज्य सङ्घको साधारण सभामा आज साथीहरूको निम्तोलाई स्वीकार गरेर यहाँ आएको छु र साथीहरूलाई म के भन्न चाहन्छु भने व्यापारका पूर्वाधारहरू यस ठाउँमा उत्तरी मोरङका पूर्वाधारहरू बाटाघाटाहरू जस्तै वारङ्गी, सिंहदेवी, भोक्टेनीका कुराहरू तपाईहरुलाई के छ भने यो व्यापारको उत्तरी भेगमा रहेर लेटाङमा अवस्थित एउटा व्यापारको उद्गम स्थल कहलिएर आएको यो लेटाङ हो। यसलाई साथीहरूलाई म के भन्न चाहन्छु भने अब यसलाई चाहिँ अलिकति परिमार्जित गरेर यसलाई हाम्रो व्यापार पहिलाको बजार अहिलेको बजारमा धेरै फरकहरू आइसकेको छ। यसलाई हामीले सुधार गरेर लैजानुपर्ने कुराहरू धेरै कुराहरू छन्। आज बाटाघाटाका कुराहरूले गर्दा थोरै सानो मसिनो तरिकाले गर्दा पनि आज हिजो लेटाङ बजार मृत अवस्था भइसकेको थियो। यसमा अहिले गएर पहाडी ठाउँहरूमा लेटाङबाट जस्तो रमिते खोला, लेटाङबाट मारङ्गी, लेटाङबाट सिंहदेवी, लेटाङबाट भोक्टेनी बाटो खोलेको कारणले गर्दा आज फेरि हिजोको यो व्यापारको उद्गम स्थल फेरि अहिले जुगमुगाउन थालेको मैले देखेको छु, महसुस गरेको छु। साथै यी कार्यक्रमहरू गरिरहँदा आज त्यो माथि सिंहदेवीबाट आउँदै गर्ने महिलाहरूको बाटैमा मृत्यु भएको थियो, त्यो डेलिभरी केसहरूमा भोक्टेनीबाट त्यस्तै भएको थियो। आज हामीले एउटा प्रतिनिधि जिताएर आज जिताउँदै गरेर जिताइसकेपछि आज हाम्रा पहाडी दुर्गम ठाउँका बाटाहरू सबै खुलेका छन्। आज बाटामा कोही पनि मर्नु परेको छैन र सिंहदेवीमा व्यापारी यहाँबाट गएर फलफुल टिपेर लिएर आयो भने एक घन्टामा यहाँ ल्याएर बेच्ने अवस्था सिर्जना गरेको छ। यसैले म साथीहरूलाई के भन्न चाहन्छु भने म पनि नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 1 को ग ख ब्लकबाट मेरो पनि एमएलएमा उम्मेदवार रहेको छ र साथै केन्द्र स्तरमा हाम्रो डिकबहादुर लिम्बूजी पनि रहेको छ। उहाँले गरेका कामहरू अधुरा, धेरै अधुरा कामहरू छन्। यसलाई पुरा गर्नका लागि पनि एक भोट मलाई र एक भोट डिकबहादुर लिम्बूजीलाई दिनुहुन्छ भन्ने मैले आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। साथै म साथीहरूलाई के भन्न चाहन्छु भने व्यापार सङ्घका साथीहरू, म पनि यस व्यापार सङ्घमा आबद्ध भए साधारण सभा यो उद्योग वाणिज्य सङ्घको साधारण सभामा आज साथीहरूको निम्तोलाई स्वीकार गरेर यहाँ आएको छु र साथीहरूलाई म के भन्न चाहन्छु भने व्यापारका पूर्वाधारहरू यस ठाउँमा उत्तरी मोरङका पूर्वाधारहरू, बाटाघाटाहरू जस्तै वारङ्गी, सिंहदेवी, भोक्टेनीका कुराहरू तपाईहरुलाई के छ भने यो व्यापारको उत्तरी भेगमा रहेर लेटाङमा अवस्थित एउटा व्यापारको उद्गम स्थल कहलिएर आएको यो लेटाङ हो। यसलाई साथीहरूलाई म के भन्न चाहन्छु भने अब यसलाई चाहिँ अलिकति परिमार्जित गरेर यसलाई हाम्रो व्यापार पहिलाको बजार अहिलेको बजारमा धेरै फरकहरू आइसकेको छ। यसलाई हामीले सुधार गरेर लैजानुपर्ने कुराहरू धेरै कुराहरू छन्। आज बाटाघाटाका कुराहरूले गर्दा थोरै सानो मसिनो तरिकाले गर्दा पनि आज हिजो लेटाङ बजार मृत अवस्था भइसकेको थियो। यसमा अहिले गएर पहाडी ठाउँहरूमा लेटाङबाट जस्तो रमिते खोला, लेटाङबाट मारङ्गी, लेटाङबाट सिंहदेवी, लेटाङबाट भोक्टेनी बाटो खोलेको कारणले गर्दा आज फेरि हिजोको यो व्यापारको उद्गम स्थल फेरि अहिले जुगमुगाउन थालेको मैले देखेको छु, महसुस गरेको छु। साथै यी कार्यक्रमहरू गरिरहँदा आज त्यो माथि सिंहदेवीबाट आउँदै गर्ने महिलाहरूको बाटैमा मृत्यु भएको थियो, त्यो डेलिभरी केसहरूमा भोक्टेनीबाट त्यस्तै भएको थियो। आज हामीले एउटा प्रतिनिधि जिताएर आज जिताउँदै गरेर जिताइसकेपछि आज हाम्रा पहाडी दुर्गम ठाउँका बाटाहरू सबै खुलेका छन्। आज बाटामा कोही पनि मर्नु परेको छैन र सिंहदेवीमा व्यापारी यहाँबाट गएर फलफुल टिपेर लिएर आयो भने एक घन्टामा यहाँ ल्याएर बेच्ने अवस्था सिर्जना गरेको छ। यसैले म साथीहरूलाई के भन्न चाहन्छु भने म पनि नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 1 को ग ख ब्लकबाट मेरो पनि एमएलएमा उम्मेदवार रहेको छ र साथै केन्द्र स्तरमा हाम्रो टिकबहादुर लिम्बूजीको पनि रहेको छ। उहाँले गरेका कामहरू अधुरा, धेरै अधुरा कामहरू छन्। यसलाई पुरा गर्नका लागि पनि एक भोट मलाई र एक भोट टिकबहादुर लिम्बूजीलाई दिनुहुन्छ भन्ने मैले आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। साथै म साथीहरूलाई के भन्न चाहन्छु भने व्यापार सङ्घका साथीहरू, म पनि यस व्यापार सङ्घमा आबद्ध भए।
उद्योग व्यापारको क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका सम्पूर्ण उद्योगी व्यापारी साथीहरू, म उपेन्द्र प्रसाद घिमिरे, लेटाङ नगरपालिका वार्ड नम्बर 9 निवासी, जाँते गाविसको पूर्व गाविस अध्यक्ष, हाल अहिले म यो प्रदेश 1 नम्बर क्षेत्रको प्रदेश 6 बाट प्रदेश सभा सदस्यको उम्मेदवारको तर्फबाट हार्दिक नमस्कार, अभिवादन, नमन गर्न चाहन्छु। र म मेरो व्यक्तिगत तर्फबाट यो साधारण सभामा उद्योग वाणिज्य सङ्घले मलाई पनि बोल्ने अवसर दिनुभयो, केही कुरा राख्नका लागि अवसर दिनुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म यो 21औँ साधारण सभाको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। साधारण सभामा जो जो आबद्ध छौँ त्यो सङ्घ संस्थाहरूले साधारण सभाले नीति तथा कार्यक्रम पास गर्ने, गरिएका कामहरूको समीक्षा गर्ने र आगामी कार्यक्रमहरू निर्माण गर्ने, कुनै कुनै साधारण सभामा नेतृत्व समेत चयन गर्ने गरिन्छ। यो आज उद्योग वाणिज्य सङ्घको इतिहास हेर्दा मैले यो प्रतिवेदनमा इतिहासका कुराहरू पनि छन्। हिजो लेटाङ व्यापार सङ्घको तर्फबाट काम गरिरहनु भएको थियो। 46 सालमा स्थापित भएको यो संस्था आज 74 सालमा आइपुग्दा मैले कोषाध्यक्षज्यूको प्रतिवेदन, महासचिवज्यूको प्रतिवेदन, अध्यक्षज्यूको प्रतिवेदन सुने। आज आफ्नो हलमा कार्यक्रम गर्नका लागि सफल भएको छ। सम्पूर्ण व्यापारी साथीहरू, सम्पूर्ण यो व्यापार उद्योग वाणिज्य सङ्घका सदस्य साथीहरू आज आफ्नो हलमा, आफ्नो घरमा कार्यक्रम गरिरहनु भएको छ। यो सन्दर्भमा पनि म तपाईँहरू सम्पूर्ण यो कार्य समिति लगायत सम्पूर्ण व्यापारी साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा घर हामीले देख्ने गरेका छौँ, जुन एउटा सुकुम्बासीको घर छैन, उसले आफ्नो पीडा कति व्यक्त गर्दै हिँडेको छ। जो सुकुम्बासीबाट आज एउटा आफ्नो घरमा बस्नका लागि सफल हुन्छ एउटा किसान, उसले अत्यन्त ठुलो गर्वको महसुस गर्छ, जसले 10 धुर जग्गा किनेर बस्न सक्छ। त्यस्तै आज हाम्रो व्यापार सङ्घ, उद्योग व्यापारको सङ्घ तर्फबाट उद्योग व्यापारको क्षेत्रमा काम गर्ने साथीहरू आफ्नो भवन बिना यत्रो लामो समय, करिब करिब 27-28 वर्षको समय, 25-26 वर्षको समय बिताउनु भयो। साह्रै दुःखका साथ केही पीडाहरू दुःखहरू भयो नि होला। आज यहाँहरू सुख, अबका दिनहरूमा सुख शान्तिले यहाँहरूलाई सदैव सहयोग गर्नेछ, बास गर्नेछ भन्ने कुरा समेत राख्न चाहन्छु। मैले यहाँहरूको बिचमा उद्योग व्यापारको क्षेत्रमा धेरै साथीहरू, धेरै अनुभवी साथीहरू, त्यसै सन्दर्भमा त्यसै विषयमा पिएचडी गरेका, त्यसै विषयमा स्नातकोत्तर गरेका, त्यही विषय विज्ञहरू हुनुहुन्छ, एक्सपर्टिजहरू हुनुहुन्छ। तथापि हामी राजनीति गर्ने मानिसहरू यो क्षेत्रमा लामो समयसम्म काम गरेर उद्योग धन्दा व्यापार व्यवसाय सानो एउटा नाङ्ले पसलबाट सुरु गरेर एउटा ठुलो व्यापार गर्ने साथीहरू त्यही विषयमा विज्ञ हुनुहुन्छ। यहाँहरू आज यो लेटाङको व्यापारलाई हिजो विराटनगरको बजार एउटा, दोस्रो बजार कहाँ भन्दा लेटाङ भन्ने गरिन्थ्यो। बिचमा केही खटपटहरू भए। अहिले अधिकारहरू विकेन्द्रीकरणको हिसाबले सेवा क्षेत्रहरू टोल टोलमा, गाउँ गाउँमा जाने, स्थानीय तहहरू वार्ड वार्डमा टोल टोल केन्द्रहरू हुने भएको हुनाले भएको अवस्थामा राज्यले जे विधि बनायो, केही ठुला बजारहरूलाई केही समस्या भएको छ भनेर साथीहरूले, व्यापारी साथीहरूले भन्ने गर्नुहुन्छ। तर मैले जहाँ समस्या आउँछ, जहाँ चुनौती आउँछ, त्यसलाई एउटा अवसरको रूपमा यहाँहरूले सुरु गर्नुपर्छ। अब मैले लेटाङमा बसेर यो उद्योग वाणिज्य सङ्घका साथीहरूले होलसेल व्यापारहरू सुरु गर्नुपर्छ र त्यो होलसेल व्यापारबाट भन्ने दिशातर्फ उन्मुख हुनुपर्छ भन्ने कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु।
उद्योग वाणिज्य सङ्घ लेटाङको यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, मञ्चमा आसन ग्रहण गर्नुभएका लेटाङ नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू अनि सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, आज यो साधारण सभाको आकर्षण धेरै उम्मेदवार साथीहरू नै हुनुहुने भएको छ। प्रदेश नम्बर 1 ख का दुवै उम्मेदवार प्रत्याशी ईश्वरी कोइराला, उपेन्द्र घिमिरे लगायत सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू र तपाई सम्पूर्ण यस साधारण सभामा उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिकतापूर्ण नमस्कार व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज लेटाङ मोरङ जिल्लाको उत्तरी भेगको बजार, जुन बजार मधेस र पहाडका व्यापारीहरूको सङ्गम स्थलको रूपमा पनि रहेको छ। युग युगदेखि यो घाँसको बजार हाम्रो खास गरी पूर्वी पहाडबाट बसाइँ सराई आउने मान्छेहरूको अलिक बढी बाहुल्यता हुन लागेको यो बजार विगतमा 22 सालभन्दा अगाडि पारिपट्टि पुरानो बजार अहिले पनि जहाँ भन्छौँ हामी त्यहाँ, त्यस पछाडि यहाँ सरेर पनि आएको यतिका वर्षमा बल्ल अलिक केही व्यवस्थित हुँदैछ। अझै पनि बजारका थुप्रै समस्याहरू छन्, व्यापारका थुप्रै समस्याहरू छन्। त्यसमा वास्तवमा विराटनगरबाट 52 किलोमिटर उत्तर पूर्वमा आउँदा पहाडको फेदमा एउटा भिन्न वातावरणमा आइपुग्ने, यो पर्यटकहरूलाई पनि आकर्षण गर्न सक्ने नगरको रूपमा पनि लेटाङ विकसित भइरहेको छ। उद्योग वाणिज्य सङ्घ जो विगतमा व्यापार प्रबन्ध समितिका नामले हामी सञ्चालनमा थियौँ र अहिले नगरपालिका बनेपछि यो उद्योग वाणिज्य सङ्घको रूपमा विधिवत यसको दर्ता गरेर आएको छ। म पनि यसको सल्लाहकारको रूपमा साथीहरूले मनोनयन गर्नुभएको छ। हाम्रा बुद्धि, विवेक र क्षमताले भ्याएसम्मका सल्लाहहरू उद्योग वाणिज्य सङ्घलाई हामीले प्रदान गरिरहेका छौँ। मैले लेटाङमा गुनासो सुनेका कुराहरू बाहिरबाट आउने मान्छेहरूले भनेको सुन्दा लेटाङमा आउँदा एउटा राम्रो गरी खाने, सुत्ने, बस्ने होटलहरूको हामीलाई अभाव भयो। त्यस्ता होटल व्यवसायहरूको विकास गर्नु पर्यो। अनि यहाँबाट पाँचथरतिर जाने, धनकुटाको चौबिसे क्षेत्रतिर जाने मार्गको रूपमा पनि यो ठाउँ विकास भइरहेको छ। त्यसले गर्दा यहाँको उद्योग वाणिज्य सङ्घले गर्न सक्ने थुप्रै कुराहरू छन् र स्थानीय कच्चा पदार्थमा आधारित उद्योग धन्दाहरूको विकास आजको आवश्यकता छ। मैले यहाँहरूको बिचमा उभिएर लेटाङ उद्योग वाणिज्य सङ्घले गर्न सक्ने थुप्रै राम्रा कामहरूको विषयमा बताइरहँदा अहिले तपाईँहरू त्यो विषयसँग गाँसिएर भन्दा अलिकति बढी मुलुकमा चलिरहेको निर्वाचनका गतिविधितिर पनि गाँसिनु भएको छ। यहाँ उभिँदा तपाईँहरूलाई कौतूहल लागिसकेको छ। आफू उम्मेदवार भएर पनि प्रश्न उठाइरहनु भएको छैन भनेर। स्वाभाविक रूपमा मैले धेरै राजनीतिक कुराहरू यो मञ्चबाट गर्दिनँ, किनभने उद्योग वाणिज्य सङ्घको मञ्च हो, यसका निश्चित मर्यादाहरू हुन्छन्। तर मैले नेपालको राष्ट्रिय राजनीतिमा आज गठबन्धनको संस्कृति अलि राम्ररी हुर्किएर आएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको वाम गठबन्धनको साझा उम्मेदवारको रूपमा मोरङको यही क्षेत्र नम्बर 1 बाट म उम्मेदवारको रूपमा मेरो मोर्चाले, मेरो पार्टीले मलाई प्रस्तुत गरिरहेको सन्दर्भमा व्यापार उद्योग वाणिज्यसँग जोडिएका केही हाम्रो गठबन्धनका नीतिहरू त्यसलाई राख्नु सान्दर्भिक ठान्दछु। खास गरिकन उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा आज वाम गठबन्धनको घोषणापत्रमा हामीले अगाडि सारेका छौँ। यो मुलुकमा राष्ट्रिय पुँजीपति वर्गलाई प्रोत्साहन गर्नुपर्छ, उद्योग व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्छ, व्यापारलाई स्वच्छ, एकदम चाहिँ कालाबजारीको आरोप लागेर गनाइरहेका कुराहरूलाई सच्याउँदै कहिलेकाहीँ त्यस्ता पनि देखिएका छन्। यद्यपि हाम्रो बजारमा त्यो चिज छैन। त्यो चिजबाट स्वच्छ व्यापारबाट जनतालाई सेवा नै हो व्यापार भने पनि। त्यो हिसाबले राष्ट्रिय पुँजीको विकास गर्ने कुरा र यो मुलुकमा सुखी जनता र समृद्ध राष्ट्र बनाउने हाम्रो वाम गठबन्धनको घोषणापत्रको आर्थिक एजेन्डा रहेको छ।
हामी यो मुलुकका जनतालाई समृद्ध सुखी जनता र सुखी जनता भए पश्चात आर्थिक रूपमा समृद्ध राष्ट्र निर्माण गर्ने र आज अरबको खाडीमा गएको युवा शक्ति जो राष्ट्र निर्माण गर्नुपर्ने शक्ति हो, त्यो शक्तिलाई मुलुकमा रोक्न चाहन्छौँ। त्यसका लागि उद्योग वाणिज्य सङ्घले थुप्रै अवसरहरूको सिर्जना गर्न सक्नु पर्दछ। त्यतातिर यो सङ्घ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईहरुको बीचबाट मत मागेर यो मुलुकको विधायिकाको सदस्य बन्नका लागि म आफू तयार भएर अगाडि बढिरहँदा मुलुकको केन्द्रीय संसदबाट खास गरी प्रतिनिधि लेटाङ उद्योग वाणिज्य सङ्घले प्रारम्भकालमै आफ्ना शुभ कामहरूको थालनी गरेर यो भवन निर्माण गरेको छ। व्यापारीहरूको भरोसा र आशाको केन्द्र उद्योग वाणिज्य सङ्घ बन्न सकोस्, त्यसका लागि मेरो क्षमताले भ्याएसम्मका सल्लाह सहयोग सम्पूर्ण कुरा पुर्याउने प्रतिबद्धताका साथ यो गरिमामय साधारण सभामा मेरा विचार राख्न दिनुभयो। अहिलेको यो संसदीय निर्वाचनमा उम्मेदवारको हिसाबले आफ्ना कुरा समेत राख्न दिनुभयो, त्यसका प्रति हार्दिक आभार व्यक्त गरेर अहिलेलाई बिदा हुन्छु। नमस्कार।
सबै पदाधिकारी मित्रहरू र उपस्थित सबैमा म हार्दिक जय नेपाल नमस्कार भन्न चाहन्छु। धेरै समय म लिन्न, एकदम केराबारी जानु छ, भोट माग्नु हतार छ। अब लेटाङ त आफ्नै घर भएकोले यहाँ म तपाईँहरूसँग भोट पनि माग्दैन, तपाईँहरू स्वयं बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र खास गरी यो उद्योग वाणिज्य सङ्घको स्थापना गर्ने कार्यमा यो हाम्रो मित्र विमलजी, गजेन्द्रजीको टिमले यो यहाँसम्म ल्याउने काममा जुन राम्रो काम गर्नुभएको छ, यो एउटा लेटाङको निमित्त एउटा गहना, एउटा सम्पत्ति हामीले जोडेका छौँ। यो अझ राम्रो बनाउने काम बाँकी नै छ। यसलाई निरन्तर अगाडि बढाउने कुरामा यो उद्योग वाणिज्य सङ्घले सारेका सबै कार्यक्रमहरूमा मेरो सहयोग रहनेछ। यो शिलालेखको कुरा गर्नुभएको छ, कति लेख्नुपर्छ लेख्नु होला साथीहरूले। टिकबहादुर लिम्बूले कति गर्न सक्छ थाहा छँदैछ, लेख्नुहोस्, मेरो सहभागिता हुन्छ। अरू पनि म सहयोग जुटाउने कुरामा म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ सुरक्षाको कुरा उठेको छ। वास्तवमा व्यापारीहरूको सुरक्षा, व्यापारीहरूले हैरानी बेहोर्नुपर्ने कुराको बारेमा विगतमा पनि उठेको छ। जहाँ जहाँ हामी चाहिँ कार्यक्रममा भाग लिन्छौँ त्यो ठाउँमा यो समस्याहरू उठिरहन्छन् र हामी सम्बन्धित ठाउँमा यो समस्या समाधान हुनुपर्दछ, धेरै व्यापारीहरूलाई दुःख दिनुहुन्न भनेर सम्बन्धित निकायमा हामीले खबरदारी पनि गरेका छौँ। र विशेष गरी आन्तरिक राजस्व कार्यालयसँग यसको नजिकको सम्बन्ध छ। स्वाभाविक रूपमा ब्युरोक्रेसीभित्र, कर्मचारी प्रशासनभित्र केही त्यस्ता साथीहरू पनि हुनुहुन्छ कि व्यापारीलाई चाहिँ दुःख दिइरहने, केही नियत केही स्रोतको खोजी गर्ने क्रममा दुःख दिया हो, त्यो हामी सबैलाई थाहा छ। तर पनि त्यसलाई न्यूनीकरण गर्दै त्यसलाई जिरोमा ल्याउनको निमित्त धेरै प्रयास गर्नुपर्ने कुरा हुन्छ। यसमा चाहिँ अब धैर्यतापूर्वक अगाडि बढौँ। हामी चाहिँ विभिन्न निकायहरूमा समन्वय गरेर यो व्यापारीहरूले उठान गरेको मुद्दालाई, यो सवाललाई, यो समस्यालाई हामी खबरदारी गरेर अगाडि बढिरहेका छौँ, हामी बढ्छौँ। र मैले अहिले चन्द्र सरले भन्नुभयो खुल्लाबारीमा जे समस्या थियो, आन्तरिक राजस्व कार्यालयका साथीसँग बसेर हामी कार्यक्रममा भाग लिँदाखेरि कर्मचारी साथीले दुःख दिएको कुरा गुनासो आएको छ, सार्वजनिक भएको छ, त्यो कुरा के हो, राम्रो भएन नि भनेर हामीले चाहिँ खसरो मसिनो कुरा पनि गरेका छौँ। काहीँ सुधार पनि भएको छ, काहीँ चाहिँ अब उद्योग वाणिज्य सङ्घको रूपमा यो विस्तार हुँदै जाँदा समस्याहरू थपिन्छन्, थुप्रै चाहिँ कारोबारहरू पनि बढ्दै जान्छ। त्यसले गर्दाखेरि धैर्यतापूर्वक तपाईँहरू अगाडि बढ्नुको कुनै विकल्प छैन। हामी तपाईँहरूसँग सँगै बसेर समस्या समाधानको निमित्त हामी काम गर्छौँ। र यहाँसँग यति म निवेदन गर्न चाहन्छु, म अहिले संक्षिप्त रूपमा एउटा यो देशको अर्थतन्त्रलाई सुदृढ गर्ने कुरामा व्यापारीहरूले, उद्योगपतिहरूले, यो आर्थिक कारोबार गर्ने क्षेत्रमा लागेका साथीहरूले जुन योगदान गरिरहनु भएको छ, त्यसले बिस्तारै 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 यो मुलुकलाई चाहिँ के अरे अग्र गतिमा लगिरहेको अवस्था छ। एकैचोटि परिणाम, एकैचोटि त्यसको चाहिँ हामी फाइदा देख्दैनौँ, तर तपाईँहरू व्यापारीहरूले बढी कर तिर्नुहुन्छ, हामी पनि पब्लिकलाई कर तिर्छौँ, हामी पनि कर तिर्छौँ, कुनै न कुनै रूपमा हामी कर तिर्छौँ। गाडीले गाडीको कर तिर्छ, मोटरसाइकलले मोटरसाइकलको कर तिर्छ, घरको घर जग्गा कर तिर्छौँ, अनि यसै विभिन्न पानी कर तिर्छौँ, बिजुली कर तिर्छौँ, पब्लिकले पनि कर तिर्दै आउँछ, तर कारोबार गर्ने व्यापारीहरूले कारोबारको हिसाबले कर तिरेको हुन्छ। र यसबाट देश बिस्तारै बिस्तारै सुदृढ हुने क्रममा छ।
र यति नै कुरा पर्याप्त छैन र देशको अर्थतन्त्रलाई जब सुदृढ बन्छ अनि विकास पनि हुन्छ, चाहे त्यसको रोजगारी निर्माण हुन सक्दछ। र यो विषयलाई चाहिँ अहिले नेपाल सरकारले र संविधान बनिसकेपछि एउटा कानुन बनेको छ, विशेष आर्थिक क्षेत्र। यो विशेष आर्थिक क्षेत्र भनेर एउटा कानुन बनेको छ। त्यो विशेष क्षेत्र लागू गरिसकेपछि त्यो ठाउँमा बन्द, हडताल के गर्न पाइँदैन, तालाबन्दी के गर्न पाइँदैन। त्यो भित्र निर्बाध रूपमा निर्माण उत्पादन भइरहन्छ, काम निर्बाध रूपमा भइरहन्छ। त्यो कानुन बनेको अवस्था छ। र उद्योग सञ्चालन गर्न चाहने उद्योगपतिहरूलाई त्यो कानुनले ठुलो सहयोग पुर्याएको अवस्था छ। त्यसकारण अब यहाँको व्यापारी साथीहरू जति पनि हुनुहुन्छ, जम्मै अन्त बनेको सामान आयात गरेर खरिद गरेर ल्याएर थोकमा ल्याएर तपाईँले रिटेलमा खुद्रामा बिक्री गरेर मात्रै भएन। अब मैले अहिले अध्यक्षसँग कुरा गरेँ, कुनै न कुनै उद्योग, कुनै कुनै फ्याक्ट्री स्थापना गर्ने कुरामा अगाडि बढ्नु पर्यो भनेर मैले मित्र दाइसँग कुरा गरेको छु। मैले भने वाइन फ्याक्ट्रीको कुरा गरेँ। वाइन त सबैले बुझ्नुहुन्छ, ठुलो मार्केट छ यसको, धेरै ठुलो पैसा पनि लाग्दैन। 5-7 जना साथी मिलेर थाल्ने भने एउटा उद्योग हुन्छ, उद्योग स्थापना गर्ने त्यसले रोजगारी दिन्छ, त्यहाँ उत्पादन हुन्छ, त्यसले मार्केट पाउँछ, ट्रान्जेक्सन बढ्दै जान्छ। र लेटाङ अहिले नगरपालिकामा रूपान्तरण भइसकेपछि यहाँ कुनै उद्योग हामीसँग छैन। सामान्य हामी बिस्कुट बनाउँछौँ होला है, बिस्कुट। अघि लेटाङको पहिचान के हो भन्दै थियो, मैले मजाक पनि गरेको थिएँ, कोदोको भनेर भने जिस्काउँदै थिएँ म। लेटाङको आफ्नो पहिचान के हो त? लेटाङको आफ्नो ब्रान्ड के हो त? यो ब्रान्ड निर्माण गर्नको लागि कुनै उद्योग तपाईँले स्थापना गर्न सक्नुहुन्छ। र यहाँ मकालु मिनरल वाटर बन्छ, चल्दैछ होइन? ओ मित्र दाइ, चल्दैछ? लेटाङको पानी चाहिँ मिठो छ भन्छ बाहिर, तर प्रोडक्सन उत्पादन हुन सकिरहेको छैन भनेको छ। कति उत्पादन छ हामीलाई थाहा छैन, तर लेटाङको पानी बनिसकेपछि यसै पनि शुद्ध छ, प्योर छ भन्ने चाहिँ के अरे बाहिर मार्केटमा सुनिन्छ। र एउटा लेटाङको ब्रान्ड पनि यो त्यो बन्दैछ। त्यस कारण त्यस्ता साना साना लघु उद्योगहरू स्थापना गर्नेतर्फ पनि यो टिमले केही अगाडि बढाओस् र कानुनी झन्झट भयो, काहीँ अप्ठ्यारो पऱ्यो भने त्यसलाई सहजीकरण गर्ने कुरामा म लाग्छु। मेरो यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले मुलुक चाहिँ निर्वाचनतर्फ ढल्किएको अवस्था छ। सबै अब मङ्सिर 21 गते, मङ्सिर 10 गते निर्वाचन हुन्छ। यो संविधान सभाबाट जो संविधान बनेको छ, यो संविधानलाई कार्यान्वयन गर्ने चुनौती छ। यो निर्वाचनबाट जनप्रतिनिधि आइसकेपछि यो मुलुकमा राजनीतिक स्थिरता कायम हुन्छ, शान्ति स्थापना हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै लगानीको बाटो खुल्छ, लगानीको ढोका खुल्छ। अहिले लगानी गर्यो, आगजनी हुन्छ, तोडफोड हुन्छ, हडताल हुन्छ, पुँजी त एकैछिनमा साफ भइहाल्छ। त्यसकारण नेपालमा लगानी हुने वातावरण नभएको कारणले र यो कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँसँग पनि समय छैन, मसँग पनि अन्त दुई तिनवटा कार्यक्रम भ्याउनु पर्नेछ। यहाँ दुई ठाउँ भ्याएर 3 बजे केराबारी पुग्नु छ, सकेर विराटनगरमा मिटिङ गर्न छ, भोलि बिहान काठमाडौँमा जानु छ, फेरि फर्केर आएर फेरि चाहिँ जनताको बिचमा जानै छ। त्यसैले तपाईँहरूले यो प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएको छ। सबै आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र निरन्तर तपाईँहरू अगाडि बढ्नुहोस्। म तपाईँहरूको साथमा सधैँ रहने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मैले तपाईँहरूसँग निर्वाचन सम्बन्धी यति मात्रै भने, बाँकी कुरा तपाईँहरू मेरो अभिभावक हुनुहुन्छ। म के गर्दैछु तपाईँलाई थाहा छ, म के भन्नु खोजिरहेको छु तपाईँलाई थाहा छ। त्यसकारण त्यता नगइकन सबैसँग मङ्सिर 21 गतेको निमित्त तपाईँहरूले एउटा गहन जिम्मेदारी पुनः सौँप्नुहुन्छ, जिम्मेवारी दिनुहुन्छ भन्ने विश्वासको साथ यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद पूर्व माननीय सांसद दिगबहादुर लिम्बूज्यू। र अब हाम्रो यो पहिलो सत्रको कार्यक्रम सके पश्चात हाम्रो दोस्रो सत्रको कार्यक्रम सुरु हुनेछ। सबै सदस्यज्यूहरूले बसेर भाग लिइदिनु हुनेछ भन्दै म यो सभा, पहिलो सत्रको सभा हाम्रो अध्यक्षज्यूले समापन गर्नुभन्दा अगाडि म हजुरहरूसँग यो कार्यक्रम सञ्चालन गर्दाखेरि मैले आफू बोलिरहँदाखेरि कतिपय कुराहरूमा मैले आफूले बोल्नमा त्रुटि गरेँ होला, त्यसमा यहाँहरूले मलाई क्षमा दिनुहुनेछ। र म यो कार्यक्रम समापन गरिदिनु हुनका लागि अध्यक्ष मित्र प्रसाद निमाज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक मित्र नेत्र प्रसाद निरौलाज्यू। यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न राजनीतिक दल, सङ्घ संस्था र छिमेकी उद्योग वाणिज्य सङ्घबाट पाल्नुहुने मेरा सहयात्री मित्रहरू चन्द्रजी र मधुमल्लबाट पाल्नुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण उद्योगी, व्यापारी र मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँले यहाँसम्म आएर आफ्नो अमूल्य समय हामीलाई उपलब्ध दिनुभएको छ। त्यसको लागि यहाँहरूलाई म पुनः यस उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हामीले कतिवटा कुरा यहाँलाई भन्नै पर्ने कुरा पनि धेरैवटा कुरा छुट्याइयो। यो भवनको बारेमा मैले यहाँलाई थोरै मैले जानकारी गराउन चाहेँ। कतिजनाले नगद दिनुभएको छ र कतिजनाले जिन्सी सहयोग गर्छु भन्नुभएको छ। यो सबै विवरण हाम्रो किन आएन भन्ने कुरा यहाँहरूको उत्सुकता हुनसक्छ। यो चाहिँ उद्घाटन सत्रको बेला सबै कुरा भन्ने कुरा हामी यहाँलाई वचन चाहिँ बद्धता जाहेर गर्न पनि चाहन्छु। तथापि हामीलाई उलाबारीबाट हाम्रा गङ्गा बास्तोलाज्यूबाट यो हलमा लाग्ने सम्पूर्ण पङ्खा मेरो तर्फबाट सौजन्य भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी अगाडिको ठुलो चेन गेट हाम्रो सन्तोष भाइले सौजन्य गर्नुभएको छ। उहाँ पनि 60-70 हजार लागत उहाँको लाग्दैछ। त्योभन्दा अगाडिको गेट खगेन्द्र पाण्डेबाट सौजन्य भएको छ। त्यस पछाडि यहाँ लाग्ने अर्को एउटा ढोकाको चाहिँ त्यो एल्युमिनियमको ढोका हाम्रो भाइहरू तल लिखत बहादुर दाइको छोराले उहाँले सौजन्य गर्नुभएको छ। त्यसै गरेर टोयलेट बाथरुममा लाग्ने टाली र मार्बलको बारेमा हाम्रो एकजना दमकका व्यापारी साथी हुनुहुन्छ र अर्कोजना विराटनगरका साथीहरू हुनुहुन्छ। त्यसरी उहाँलाई यो पाटो जिम्मा म यसरी लिइदिन्छु भनेर लिनुभएको कुरा पनि म यहाँलाई जानकारी गराउँछु। त्यसको साथै अहिलेसम्म हामीलाई सरकारी स्तरबाट आउने पैसा मैले अलिकति ओभरटेकै गरेँ, जानकारी नहुन सक्छ, जानकारी मात्रै गरेको अपूर्ण हुन सक्ला। उद्घाटनको टाइममा यसलाई पूर्ण गरौँला। मोरङ व्यापार सङ्घका अध्यक्ष पवन कुमार साडाबाट हामीलाई व्यक्तिगत उहाँले 1,51,000 र सांसद विकास कोषबाट 2,51,000 रुपियाँ। यसबाहेक हामीसँग अन्य सबै व्यापारी साथीहरू यहीँको स्रोत र हामीसँग जो सँग कारोबार गरिन्थ्यो उहाँहरूसँग थोर बहुत सहायता गरेर आज लगभग हामीले 40 लाख रुपियाँ खर्च गरेको अवस्था छ। अब अपूर्ण छ, तपाईँहरूको आँखा अगाडि छ, जे जसो यो अवस्थामा छ। यसलाई पुरा गर्नको लागि पनि यहाँहरूसँग म विशेष अनुरोध पनि गर्न चाहन्छु। त्यति भन्दै अहिलेको यो पहिलो सत्रको कार्यक्रम पनि यही सकिएको जानकारी यहाँलाई गराउँछु। धन्यवाद, नमस्कार।